हजार रुपैयाँमा केयर गिभरको सर्टिफिकेट बेच्ने दलालहरूलाई म होसियारी साथ बस्न आग्रह गर्दछु। समग्र इजरायलको केयर गिभर प्रकरणमा जोडिएका विभिन्न व्यक्तिहरू, संस्थाहरू, निकायहरूलाई कारवाहीको दायरामा ल्याउनको निम्ति सम्मानित सर्वोच्च अदालत, उच्च अदालत या प्रहरीमा लगेर भए यो कुराहरू पुरा नगरिकन केवल लाखौँ लाख रुपैयाँ सिटीभिटीलाई चढाएर त्यहीबाट तपाईँको चाहिँ प्रमाणपत्र लिएको भन्ने कुरा आएको छ। र हामीलाई प्राप्त तपाईँको चाहिँ केही हामीले भिडियोहरू पनि तयार गरेका छौँ। त्यो नेपाल सरकार र इजरायल सरकार बिचमा G2G प्रक्रियाबाट नेपाली कामदारहरूलाई लैजानको लागि जुन खालको सम्झौता भएको थियो, त्यो सम्झौता भइसकेपछि विभिन्न अनियमितताहरू भएका कुराहरू बाहिर आएका छन्। यहाँभन्दा अगाडि पनि व्यक्तिगत रूपमा थोरै मात्रामा नेपाली कामदारहरू इजरायलमा गएको, त्यहाँ बच्चादेखि लिएर ज्येष्ठ नागरिकहरूलाई हेरचाह गर्ने काम गरेको कुरा यहाँलाई अवगतै छ। व्यक्तिगत रिस्कबाट मात्रै भएन, अब यो सम्बन्धी जिम्मा चाहिँ सरकारले लिनुपर्छ र सरकारी तहबाट नै त्यहाँ मान्छे लैजानुपर्छ भन्ने जुन खालको तपाईँको आवाज उठ्यो र G2G प्रक्रियाबाट 3500 जना नेपालीलाई त्यहाँ लैजाने भनेर नेपाल सरकार र इजरायल सरकार बिचमा सम्झौता भयो। सम्झौता भएपछि अब केयर गिभरको ट्रेनिङ दिनुपर्ने अवस्था आयो। केयर गिभर ट्रेनिङ दिनको लागि सिटिभिटीले आह्वान गर्यो र सिटिभिटीबाट 180 भन्दा बढी तपाईँको चाहिँ केयर गिभर ट्रेनिङ सेन्टरहरूले त्यहाँ गएर दर्ता गरे। कतिको भवन छैन, कतिको प्र्याक्टिकल गर्ने ठाउँ छैन, कुनै संरचना छैन, तर पनि सिटिभिटीमा लाखौँ रुपियाँ बुझाएर सिटिभिटीमा तिनीहरूले दर्ता गर्ने काम गरे। अनि दर्ता गरेर आइसकेपछि विभिन्न व्यक्तिहरू त्यहाँ पुगेपछि जम्मा 60 घन्टा सिकाउने अनि 390 घन्टा सिकाएका हौँ भनेर प्रमाणपत्र दिने काम गरियो। कतिले पहिला प्रमाणपत्र दिने, गएर पेस गर भन्ने अनि पढाउने, कतिले पढाउँदै नपढाउने। 30,000मा तपाईँको चाहिँ केयर गिभरको ट्रेनिङको सर्टिफिकेट चाहिँ खरिद बिक्री भएको यो विषयमा हामीले विभिन्न माध्यमबाट आवाज उठाइरहँदाखेरि अहिले नेपाल सरकारले छानबिन गरिरहेको अवस्था छ। यो छानबिन कुनै एउटा दुईटा व्यक्ति र प्रमाणपत्रमाथि गरेर हुँदैन, समग्रमा तपाईँको चाहिँ छानबिन गर्नुपर्छ। यसमा तालिम दिँदाखेरि योग्य प्रशिक्षकको आवश्यकता पर्छ, त्यही अनुसारको तपाईँको चाहिँ ल्याबहरूको आवश्यकता हुन्छ, अनि भौतिक पूर्वाधारहरूको पनि आवश्यकता हुन्छ। त्यो कुराहरू पुरा नगरिकन केवल लाखौँ लाख रुपैयाँ सिटिभिटीलाई चढाएर त्यहीबाट तपाईँको चाहिँ प्रमाणपत्र लिएको भन्ने कुरा आएको छ। र हामीलाई प्राप्त तपाईँको चाहिँ केही हामीले भिडियोहरू पनि तयार गरेका छौँ। त्यो एडिट गर्ने क्रममा हामी थप भेरिफाई गर्न लागेको हुनाले अहिले हतारमा हामीले त्यसलाई चाहिँ किन बाहिर ल्याउने भनेर हामीले नल्याएका हौँ। हामी अर्को ठुलो बृहत स्तरको सबै अनुसन्धान पुरा भइसकेपछि नेपाल समाजवादी मोर्चाको इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीबाट चाहिँ हामीले फाइनल्ली तपाईँको चाहिँ अनुसन्धान सकेपछि हामी सबै कुरा बाहिर ल्याउनेछौँ। अहिलेलाई हामीले यो सरकारलाई प्रारम्भिक रूपमा चाहिँ झकझगाएको हो। 30,000 रुपैयाँमा केयर गिभरको सर्टिफिकेट बेच्ने दलालहरूलाई म होसियारी साथ बस्न आग्रह गर्दछु। समग्र इजरायलको केयर गिभर प्रकरणमा जोडिएका विभिन्न व्यक्तिहरू, संस्थाहरू, निकायहरूलाई कारवाहीको दायरामा ल्याउनको निम्ति सम्मानित सर्वोच्च अदालत, उच्च अदालत या प्रहरीमा लगेर भए पनि हामी रिट हालेर हुन्छ कि जाहेरी लिएर हुन्छ, यसरी ठग्नेहरूलाई हामी कारवाही गर्न हामी प्रतिबद्ध छौँ। नेपाल समाजवादी मोर्चाले अब कुनै पनि हालतमा तपाईँको चाहिँ कारवाही गर्छ, कुनै पनि हालतमा हामी कानुनी दायरामा ल्याउँछौँ र नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा आज हाम्रो बेइज्जत भएको छ, किनभने 30,000मा किनेका प्रमाणपत्र लिएर हाम्रो टोली त्यहाँ गइरहेको छ। अनि तालिमै लिएको रहन्छ भनेर इजरायल सरकार रिसाइसक्यो। अनि हाम्रो अब हामी चाहिँ नक्कली सर्टिफिकेट बेच्ने, नक्कली शरणार्थी खडा गर्ने यो मामिलामा हामी चाहिँ अगाडि भयौँ। यसले गर्दाखेरि हाम्रो देशको शिर प्रतिष्ठा आज झुकेको छ। यसलाई पुनः प्राप्ति गर्नको लागि, अझ तपाईँको चाहिँ हामीलाई सम्मान प्राप्त गर्नको लागि र कानुनी प्रक्रियामा सबै प्रक्रियाहरू पुरा गरेर इजरायलमा तपाईँको चाहिँ हाम्रा नेपाली कामदारहरू विधिवत ढङ्गले लैजानको लागि नेपाल समाजवादी मोर्चाले आफ्नो भूमिका खेल्नेछ। हाम्रो टिम त्यतातिर लागिरहेको छ। यो विषयमा अवगत गराउँदै कुनै पनि हालतमा सरकारको दलालहरूको, बिचौलियाहरूको हरकतका विरुद्धमा हामी निरन्तर लडिरहेको छौँ र तपाईँहरूको बिचमा थप कुराहरू हामी बिस्तारै विशेष अनुसन्धान सकिएपछि हाम्रा प्रतिवेदनहरू आम जनताका बिचमा हामी ल्याउँछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यी भ्रष्ट दलाल तस्कर माफियाहरूलाई कुनै पनि हालतमा कालले छोड्ला, नेपाल समाजवादी मोर्चाले छोड्नेवाला छैन भन्ने भनाइहरू राख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
जस्तो युवराजजी, तपाईँले आरजु राणा देउवालाई मुद्दा हाल्छु भन्दै हुनुहुन्थ्यो, कहाँ पुग्यो त्यो?
अख्तियारमा मुद्दा दर्ता भइसक्यो। हजुर कहाँ हुनुहुन्छ थाहा छैन मलाई, अख्तियारमा मुद्दा दर्ता भइसक्यो। धन्यवाद।